पास भए त्यति बेला। त्यसै गरी 2081 सालमा 25 जनाले एसईमा दिएकोमा 25 जना पनि 100% पास हुनुभयो। त्यो हाम्रो लागि गौरवको कुरा र चुनौतीको कुरा पनि। अब आगामी दिनहरूमा हामी कसरी जाने भन्ने सन्दर्भमा 8 कक्षामा पहिलो ब्याचदेखि हामीले सुरु गरेको, पहिलो ब्याचदेखि अहिले यो पाँचौँ ब्याचसम्म आउँदै गर्दाखेरि यो हामी 100%कै रिजल्टको यात्रामा छौँ अहिलेसम्म। यो निरन्तर रहनेछ विद्यार्थी भाइ बहिनीहरूको र अभिभावकहरूको पनि त्यसमा साथ रहनेछ। र विद्यालयले स्कुलको सन्दर्भमा के छ भने कोही पनि बच्चा फेल हुन आएको छैन। कसैलाई सोध्यो भने फेल हुने हो भन्दा कोही आउँछ? आउँदै आउँदैन। पास हुन आएको। पास हुनलाई हामीले के दिने हो भन्दाखेरि तरिका दिने हो, टेक्निक दिने हो। त्यसलाई मान्ने नमान्ने चाहिँ अभिभावक र विद्यार्थीको हातको कुरा हुन्छ। अहिले गोर्खा ग्रुपले यो 100% रिजल्टको तयारीमा आउँदै गर्दाखेरि यहाँहरूले सुन्नु भएको छ होला, शिक्षक तालिमहरू काठमाडौँ युनिभर्सिटीको जसरी विद्यार्थीहरूको पास फेल हुनुहुन्छ त्यसै गरेर हामी शिक्षकहरू पनि नियमित परीक्षा दिन्छौँ हामी। यहाँहरूले कतिको फेसबुकमा अपडेट हेर्नुहोला, टिचरले पनि सर्टिफिकेट पाएका। हामीले यहाँ पढ्ने बेलामा हरेक शिक्षकले हप्ताको 2 दिन, हप्ताको एक दिन साँझ 2 घन्टा अनिवार्य पढ्नुहुन्छ, होमवर्क लेख्नुहुन्छ। अनि यो ठिक छ कि छैन भनेर एचआर डाइरेक्टर यहाँ हुनुहुन्छ, ग्रुपबाट हेर्नुहुन्छ, रद्द भएको छैन। र त्यसमा साथ सहयोग यहाँहरूले दिइराख्नु भएको छ। यो आगामी दिनहरूमा पनि निरन्तर दिनुहुनेछ। गत वर्ष हामीले यो 81 को ब्याचको रिजल्टमा 52 जनाले एपियर हुनुभएको थियो। अनि त्यसमा सबै 100% पास हुनुभयो भने यो वर्षको हो। यो वर्षको रिजल्टमा सामान्यतया विषयको चाहिँ ए प्लस बी प्लस भन्ने हुन्छ। जिपिएमा चाहिँ त्यो जिपिए नम्बरमा हुने 4 सम्म हुने भएको हुनाले 3.6 देखि माथि 13 जना, सामान्यतया यसलाई ए प्लस भनेर बुझिन्छ, तर त्यसको निर्देशिकामा हेर्दाखेरि ए प्लस होइन, त्यो विषयको मात्रै हुन्छ। तर अरूले भन्दाखेरि बुझ्दाखेरि यो ए प्लस हो भन्ने बुझिन्छ। यसमा 13 जना विद्यार्थीहरू यो वर्षले 3.6 भन्दा माथि ल्याउन सफल हुनुभयो र 2.3 देखि 3.6 सम्म 19 जना हुनुभयो। त्यसै गरी 28 2.8 देखि 3.2 सम्म 19 जना र 2.4 देखि 2.8 सम्म 3 जना भएर यो वर्ष हाम्रो ए प्लस, सामान्य भाषामा हेर्दा A plus, A, B plus र बी मा सबैजना उत्तीर्ण हुनुभयो। र यहाँहरूले कसको कति आयो के आयो भन्ने फोटोसहित हामीले गेटमा राखेका छौँ। यो गौरवको कुरा हो हामीलाई। यो चाहिँ यहाँहरूले मेहनत निरन्तर रहोस्। अझै यति मात्रै छैन, विद्यार्थी भाइ बहिनीहरूको थुप्रै यात्रा छन्। यो त पहिलो यात्रा हो नेपाल सरकारको सर्टिफिकेट पाउने यात्रा। अब आजको कार्यक्रम हामीले आयोजना गरेको कार्यक्रम छोटो, हामीले हिजो नर्सरीदेखि 9 सम्मको रिजल्ट हामीले हिजो प्रसारण गऱ्यौँ। यहाँहरू कति आउनुभयो त्यसमा, र हामीले हिजो नै थियो हाम्रो तयारी, तर गाउँपालिकाको हिजो अस्ति राति मात्रै सूचना आएको हुनाले हामीले आजको यो आयोजना गरेर हिजो मात्रै सूचना गरेको भरमा यहाँहरू चाहिँ आइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज हामी लगभग दिनभरि यहाँहरूलाई लागेका कुराहरू, यहाँहरूले जानेका कुराहरू सेयर गर्न सक्नुहुनेछ। कतिपय कुरा यहाँ औपचारिक रूपमा हामीले पाउनेछौँ भने कतिपय कुरा अनौपचारिक रूपमा पनि यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ। हामी अहिले 900 विद्यार्थी, यो 2082 सालमा 900 विद्यार्थी हुँदै गर्दाखेरि विद्यालय स्वतः राम्रो हुन्छ। किन राम्रो हुन्छ भन्दा कम्तीमा पनि 900 अनि मम्मी ड्याडी, हजुरको हजुरबा हजुरआमा हुनुहुन्न भने अझ धेरै गर्दाखेरि 3 जना।
भनेको करिब करिब 2700 जनाको मनको भित्री भावना गोर्खा स्कुल राम्रो भइदिए हुन्थ्यो भन्ने छ। बाई हार्ट हुन्छ कि हुन्न? कसैले मेरो पढ्ने स्कुल नराम्रो भयो भन्ने कसैले हुन्छ? कसैको हुँदैन। मेरो छोराछोरीले पढ्ने नराम्रो भयो हुन्छ? कसैले भन्दैन। 100% पास भयो भन्दा हामीभन्दा पहिला अभिभावकले थाहा पाएर हामीलाई फोन गर्नुभएको छ। त्यति खुसी हौसला। अनि त्यो भएको हुनाले हामीले तरिका दिने हो, टेक्निक दिने हो। अहिलेसम्म गोर्खा ग्रुपको यात्रामा नेपाल सरकारले चेक गर्दाखेरि हाम्रा छोराछोरी त त्यसै राम्रा छन्, घरमा त्यसै पाठ छ, नराम्रो कसैले भन्छ? भन्दैन नि। स्कुलमा हामी कहाँ पढ्ने बच्चा बच्ची त्यसै राम्रा छन्, हाम्रा बच्चा नराम्रा छन् भनेर हामीले भन्दैन। नराम्रो बच्चालाई त हामीले लागेको त राख्दै राख्दैन। भगवान्कै आशीर्वादले बाबा आमाले त नराम्रो भन्ने हुँदै हुन्न। त्यसमा पनि धेरै आमाहरू हुनुहुन्छ यहाँ। आमाहरूलाई त भगवान्ले आफ्नो रूप दिएर पठाएको भनिन्छ, किनभने आफू सबै ठाउँ त्यहाँ जान्न सक्दैन भगवान्। त्यो भावनाले जतिसुकै नराम्रो भए पनि, समाजले खतम भने पनि, त्यसले नराम्रो काम गरे पनि आमाको लागि चाहिँ स्वीकार्य हुन्छ, हुनुपर्छ। र अब स्कुलको लागि के छ राम्रो नराम्रो भने हामीलाई अलिकति छान्ने मौका छ। हामीले दिएका निर्देशनहरू, हामीले दिएका नियमहरूमा पालना गर्ने नगर्नेको आधारमा हामीले छुट्याउन सक्छौँ। नराम्रालाई त हामीले विद्यार्थी नै मानेका छैनौँ, राम्रा त्यसै छन्। अब यो हामी सबैको राम्रोलाई सर्टिफाई त गर्नु पऱ्यो नि। फेरि त्यसै राम्रो छ भनेर त भएन। मैले भने नि हाम्रा बच्चा त्यसै राम्रो, नराम्रो कसैले भन्दैन। अब सर्टिफाई गर्ने काम चाहिँ नेपाल सरकारले दिनेलाई मान्यता दिने सर्टिफिकेट पाउने भएका हुनाले विद्यार्थी भाइहरूले यो पहिलो सर्टिफिकेट हो। यसलाई निरन्तर गइरहोस्। यो टिमवर्क पनि हो। हामीले भनिरहेछौँ, जान्ने नजान्ने सबै थरीका हुन्छ, इन्डिभिजुअल हुन्छ मान्छेहरू। हामीले कम्तीमा पनि नेपाल सरकारले तोकेको मापदण्डमा सिकाउने, अगाडि बढ्ने त बढेकै छ, अझ अगाडि बढ्ने र कम नपुगेकोलाई चाहिँ त्यहाँसम्म पुर्याउने अहिलेसम्मको हाम्रो यात्रामा सबै राप्तीवासीहरूले साथ दिइरहनु भएको छ। यसलाई अझ निरन्तर जाओस्। र अर्को कुरा मैले यहाँदेखि भन्नै पर्छ, अहिले नेपालको राज्य संरचना अनुसार कतिलाई लाग्छ अब निजी स्कुल चाहिँ बन्द हुने हो रे के हो भन्ने हुन्छ, कसो हो भन्ने छ। यसमा तपाईँहरू कहीँ पनि दोमन हुनु परेन। निजी स्कुल गोर्खा स्कुलले नेपाल सरकारले तोकेका मापदण्डहरू पहिल्यै पुर्याएर सञ्चालन गरेको छ। हिजो पनि हाम्रो अतिथिहरूले भन्नुभएको थियो हाम्रो मिटिङमा, स्टाफ मिटिङमा, राप्ती गाउँपालिकामा यदि सबैको छानेर स्कुल रहन्छ भने त्यो गोर्खा स्कुल मात्रै रहन्छ। भनेको मतलब सबैलाई फाल्दा पनि एउटा मात्रै राख्ने भने गोर्खा स्कुल पर्छ। किन? कक्षा कोठाको संरचना अनि ग्राउन्डको संरचना सबै मापदण्ड छ नेपाल सरकार। अब त्यो संरचना नपुगेकाहरूलाई चाहिँ पुर्याउन भन्ने हुन्छ। किन भन्दाखेरि निजी स्कुल पनि तत्कालै बन्द गरेर कहाँ लैजाने फेरि बच्चा बच्चा। अहिले निजी स्कुल नेपालभरिकै बन्द भयो भने गोर्खा स्कुल बन्द रहला, होइन भने नेपाल राज्यले तोकेको मापदण्डमा सबै पुगेको हुनाले यहाँहरू मार्फत ढुक्क भएर के भनिदिनु पर्यो भने निजी स्कुलले मा पनि गोर्खा स्कुल बन्द हुँदैन नेपाल सरकारको माध्यममा भनेर यहाँहरू ढुक्क हुनु पर्यो। र यो अनुसारले हजुरहरूले भनिदिनु पर्यो। कतिलाई त्यस्तो लागिरहेछ, आछ नि मिडियामा आछ, फेसबुकमा आछ, कतिले आधिकारिक होला, कतिको अरूको देखेको भरमा होला, त्यस्तो छ। र अहिले हामीले राज्यको संरचनालाई अगाडि बढाउँदा अघिल्लो सूचना हामीले दिएका थियौँ तपाईँहरूलाई 5 गतेसम्म अभिलेखीकरण गराइसक्नुपर्ने र 6 गतेदेखि नियमित पठन पाठन हुने भनेका थियौँ। र अहिले चाहिँ देशैभरि सङ्घीय सरकारको निर्णयअनुसार यो 18 गतेसम्म यहाँहरूले पुराना विद्यार्थीहरूले चाहिँ अभिलेखीकरण गराइसक्नुपर्ने, किनभने कन्टिन्यू नहुन पनि सक्छन् नि विभिन्न कारणले, अनि अभिलेखीकरण कन्फर्म गर्ने र बाँकी रहेकोहरूलाई 20 गतेसम्ममा नयाँ यहाँहरूको माया, यहाँहरूको साथ सहयोगले गर्दाखेरि अहिले गोर्खा स्कुलमा 900 विद्यार्थी हुँदै गर्दाखेरि दुई दुईवटा सेक्सन चलाइरहँदा कतिपय कक्षाहरूमा चाहिँ अहिले सङ्ख्या पुगिसकेको छ। हामीहरूलाई म फिल्डमा काम गर्ने, हामीहरूले चाहिँ फिल्डमा काम गर्ने हुँदाखेरि गोर्खा स्कुलमा थोरै भयो भने किन थोरै भयो भनेर हामीले जवाफ दिनु पर्दैन म्यानेजमेन्टमा, तर धेरै भयो भने किन धेरै भयो भनेर हामीले जवाफ दिनुपर्छ। जस्तो यहाँहरूलाई थाहा छ, प्री प्राइमरी भनेको नर्सरी, एलकेजी, युकेजीमा एउटा सेक्सनमा 32 जना, 1 देखि 10 सम्म एउटा सेक्सनमा 36 जना हो। तर 36 भन्दा बढी भयो भने के कारणले बढी भयो भनेर हामीले स्पष्टीकरण लेखेर दिनुपर्छ, किन क्वालिटीको कुरा हुन्छ। यही क्वालिटी हामीले आए बच्चा आउनुभयो भन्दैमा सबै राखेर एउटै क्लासमा 50-60 जना पढाउनु लाग्यो भने क्वालिटी हुँदैन। कि त सेक्सन थपेर फेरि अर्को 36 बनाउन पर्यो, होइन भने त्यही 36मै रहनुपर्छ। र यो वर्षको 2083 सालमा दुईटा सेक्सन मात्रै रहने, नर्सरीदेखि कक्षा 10 सम्मै दुईटा सेक्सन मात्रै रहने भएको हुनाले यहाँहरूको सम्पर्कमा आउनुभएका फर्स्ट प्रायोरिटी चाहिँ पुरानो विद्यार्थी त हुनु नै भयो, नयाँ आउनुहुनेमा यदि हाम्रो सिट सङ्ख्या रहेमा थप्ने भन्ने 20 गतेसम्मको यो हजुरहरूले पाउनुहुन्छ, हामीले दिन्छौँ। यसमा हजुरहरूको वरपर कोही हुनुहुन्छ भने हामीलाई सम्पर्कमा बताइदिनु होला। पछि फेरि हामीले चाहेर पनि त्यो सङ्ख्याभन्दा माथि बनाउन नसक्ने अवस्थामा अहिले छौँ। अब रहला पछि सेक्सन थपियो भने फेरि आएको जतिलाई राख्ने क्राइटेरिया होला, तर यो वर्ष चाहिँ कतिपय कक्षाहरूमा पहिले नै सङ्ख्या पुगिसकेको हुनाले एक दुईजना कोही तलमाथि हुने सङ्ख्यामा मात्रै भएको हुनाले यहाँहरूको सम्पर्कमा आउनुभएकोहरूलाई त्यो बनाइदिनु होला। र अर्को यो हामीले यो पाउने कुराको मैले भनेको छु, यो ब्यागमा पाउनुहुन्छ तपाईँहरूले अहिले भनेर, अनि नआत्तिनु होला। हिजो क्लास टिचरहरूले जानकारी गराइसक्नु भएको छ, खानासहितको आज हामी छौँ, के होला कसलाई होला भन्ने छैन। यो चाहिँ स्टिकर छ, यो स्टिकरको म यहाँहरूलाई पहिले पनि चलाइरहनु भएको छ। यो यस्तो यो स्टिकर छ, सबैजनाको घरमा यो लगेर टाँस्नु होला र धेरैको घरमा होला पनि। र यसमा यो वर्ष हामीले अपडेट के गरेका छौँ भने पैसा तिर्ने क्युआर पनि अपडेट छ, योभन्दा अगाडि थिएन। धेरैले के भन्नुभयो भने फेरि पैसा तिर्ने बेला भयो, कहाँ हो पठाइदिनुहोस् भनिरहँदाखेरि यो स्टिकरमा चाहिँ अरू सबै सेम छ, पैसा तिर्ने क्युआर पनि घरमै भएको हुनाले यो सुरक्षित आफ्नो दराजमा झ्यालमा टाँस्नुभयो भने रहिरहन्छ। र यसमा कसै पनि हाम्रो व्यक्तिगत नम्बर छैन। 5 80 383 80 383 नम्बर घोक्नु कण्ठ पार्नुभयो भने गोर्खा स्कुलको सबै नम्बर त्यसमै सिरियली छन्। जस्तो 5 80 383 ल्यान्डलाइन नम्बर, यो हाम्रो सेक्युरिटी गार्ड र रिसेप्सनमा त्यो ल्यान्डलाइन छ। र यदि त्यसमा 4 घन्टीसम्म उठेन भने त्यो डाइरेक्ट प्रिन्सिपलको नम्बरमा डाइभर्ट भएर आउँछ। किनभने कतिपय कुराहरू क्विक कम्युनिकेट गर्नुपर्ने हुन्छ प्यारेन्ट्स र विद्यालयको। कतिले खाना नखाएर आएको होला, खुवाइदिन पर्ने होला, अब फोनै लाग्दैन, टिचरको फोनै उठेन, उठ्दा नि उठ्दैन, किन उठ्दैन टिचरको भन्दा क्लासमा जाँदाखेरि मोबाइल लिएर जान पाइँदैन, उठ्ने कुरा नै भएन। योमा चाहिँ 80 383 ल्यान्डलाइन नम्बर र सजिलोको लागि 98 578 80 383 फेरि मोबाइल नम्बर 80 383। एनसेल चलाउनेहरूले 98 013 80 383, यो चाहिँ प्रिन्सिपलको साथमा रहन्छ। म बिदामा बस्न पर्यो, कतै गयो भने यो नम्बर मैले यहीँ छोडेर जानुपर्छ। अभिभावकलाई के ऊ त्यो सरको पूजा छ कि बिहा छ कि इष्टमित्र के मतलब हो र, आफ्नो त क्विक रेस्पोन्स दिन पर्ने हुन्छ नि। त्यही भएर पर्सनल नम्बर हामीले पाउनुहुन्न तपाईँ, होइन? किन दिने पर्सनल नम्बर? ल ऊ मिटिङमा होला, बिरामी भएर सुत्या होला, अनि फोन गर्दा नउठ्ने, त्यस्तो हुँदैन। यो स्विच अफ पनि गर्न पाइँदैन। हामीले बेला बेला चेक गरिरहनुहुन्छ, यहाँ गोर्खा ग्रुपका सरहरू हुनुहुन्छ, यिनी नम्बर चेक गर्नुहुन्छ, उठेन भने किन नउठाएको भन्नुहुन्छ हामीलाई बेला बेला। अब त्यसपछि 83बाट 84, 85, 86, 87 नम्बरसम्म आउँछ। यदि फोन उठेन भने, एकजनाको उठेन, तपाईँहरूको बच्चाको खबर गर्नुपर्ने थियो, फोन उठेन भने सिरियली 6 कक्षादेखि 10 कक्षासम्म हजुरको बालबालिकाहरूलाई सबै नम्बर त्यही छ, 83को ठाउँमा 84 टाइप गर्नुहोला, कोअर्डिनेटर सरले रिसिभ गर्नुहुन्छ। ल उहाँको नि उठेन, फेरि 85मा गर्नुहोला, 1 कक्षादेखि 5 कक्षासम्मको कोअर्डिनेटरको नम्बर। ल 5देखि फेरि युकेजीदेखि नर्सरी युकेजीका 87 छ र अकाउन्ट सेक्सनको 86 छ। यति 1 2 3 4 5 6वटा 6जना मध्ये एकजना एकजना त स्कुलमा हुनुहुन्छ, अनि मलाई फल्ना बोलाइदिनु भनेर भन्नु होला। र यसलाई सुरक्षित हामीले स्टिकर सहितको छ, सुरक्षित तरिकाले यो किन बनाएको भन्दाखेरि क्विक कम्युनिकेसनको लागि हो यो, र केही कन्फ्युज नहोस्। र कहिलेकाहीँ फोन हजुरहरूको चेन्ज गर्न सक्नुहुन्छ, हामीसित वाट्सएप ग्रुप छ, सबै छ हामीसित। क्विक रेस्पोन्सको लागि यो नम्बरमा 900 विद्यार्थीहरूको फोन नम्बर चाहिँ यहीँ छ सबै। तपाईँहरूको नाम टाइप गर्न साथै यहाँ आउँछ उसमा। कहिलेकाहीँ त्यस्तो हजुरहरूले फोन नम्बर अपडेट गर्नु पर्यो भने फोन गरेर भनिदिनु होला। जस्तो हामीले पठाएको म्यासेजहरू हुनसक्छ, केही इन्फर्मेसनहरू चाहिँ कहिलेकाहीँ भन्नुहुन्छ कि मलाई त फोनै आएन भन्नुहुन्छ कतिपय प्यारेन्ट। हामीले यति धेरै मेकानिजम गरेर गइरहेछौँ, कम्युनिकेसन अभिभावक र विद्यार्थीको बिचमा, के अरे स्कुलको बिचमा कोही पनि ग्याप हुनु हुँदैन भनेका छौँ हामी। विद्यार्थी भाइ बहिनीहरूले अब बुझ्ने भइसक्नु भएको छ, यहाँहरूले पनि अब आफ्ना नम्बरहरू सेट गरेर, स्कुलका नम्बरहरू सेट गरेर जानुपर्ने हुन्छ। यो पनि पाउनुहुन्छ यहाँहरूले। अर्को पाउनुहुन्छ हामीले अब मान्दै आएको शुभकामना, 2083 को शुभकामना कार्ड छ। यो सबै हाम्रो पाँचवटै गोर्खा ग्रुपका स्कुलहरू र 3वटा कलेजहरू र हामीले पाएका केही एचिभमेन्टहरू अहिलेसम्म छौँ। जस्तो यसमा रोटरी क्लब अफ राप्तीले राप्ती उपत्यकामा पहिलो पटक रनिङ सिल्ड, हाजिरी जवाफ रनिङ सिल्ड आयोजना गर्नुभएको थियो। भनेको यो वर्ष हुने, फेरि पनि हुने, फेरि हुने, पहिलो संस्थापक हाजिरी जवाफै हाम्रा विद्यार्थी भाइ बहिनी गरेर जित्न सफल हुनुभयो। ठुलो यो चाहिँ इतिहासमै रहन्छ। यसलाई हामीले यो वर्षको एचिभमेन्ट मानेर राखेका छौँ भने 2081 सालको 100% एसईको यहाँ राखेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरूको यहाँ आउने फोटो कति सालमा हुन्छ? 83मा 9 आइगयो त फेरि 84मा। 84मा यहाँ 100% भएपछि आउँछ। साथीहरूलाई त्यही भएर क्लासमा नबुझेका साथीहरूलाई सिकाउने पनि गर्नुपर्छ आफू। एकजना पनि मिस भयो भने त फेरि यहाँ फोटो गइहाल्छ, यो कार्यक्रमै हुन्न फेरि। यो तपाईँहरूको हातको कुरा छ है। अनि यो चाहिँ तपाईँहरूले पाउनुहुन्छ। यसलाई चाहिँ हजुरले ल मैले पाइसकेँ, अरू एक दुईवटा मैले प्यारेन्ट्स वरपर पनि दिन्छु भन्नुभयो लाग्यो भने हजुरहरूले लैजानु होला, नभए हजुरहरूले पाइसक्नु भएको छ यो अरू एकजनालाई दिनु होला न, शुभकामना गोर्खा स्कुलले पठाएको भनेर हजुरहरूले पाउनु हुने भयो। यो ब्याग पाउनुहुन्छ। यो सबै चिज यदि पाउनु भएन भने सोधेर भए पनि लैजानु होला भनेर मैले यहाँ भनेको है। अब यसपछि चाहिँ हामी सम्मान कार्यक्रममा जान्छौँ। यसको लागि सर्वप्रथम त अब ड्राइभर हुन्छ नि होइन, बसमा त चढ्ने भयो, इन्जिन पनि राम्रै छ गोर्खा।